नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
अब सोध्नलाई घरमा मान्छे हुनु पर्यो नि।
होइन, घरका मान्छे नै कहाँ गयो त?
कहाँ गयो त? अनि के हेर्छन् त्यहाँ?
त्यो बान्द्र यस्तो झ्याम्पाभित्र पनि छिरेर लुक्न सक्छ कि, त्यो भएर हेरेको रहन्छ। सिन्की हालेर छ गना।
तिम्रो जस्तै बानी हुन्छ सबैको।
म आज यो बाटै बन्द गरिदिन्छु। कसले के गर्दो रहेछ हेरौँ त। हेर, गाउँ कुल्चिएर वर्ष दिन खानुपर्ने बाली।
ए हजुर, साह्रै तिर्खा लाग्यो, पानी होला हजुर?
छैन, पानी छैन। यत्रो गहिरो बाटो काँधको छाला खुइलिने गरी पानी बोकेर ल्याउनुपर्छ। तिमीहरूलाई पानी भनेछन्, घ्याम्पै रिताइसक्यो घरको। कोही आउँछन् लट्ठी चल्यो भनेर बाँस टिपेर हिँडेछन्, कोही आउँछन् एक रात बास बस्नु पर्यो भनेछन्, कोही आउँछन् जाडो भयो आगो ताप्नु पर्यो भनेछन्, कोही आउँछन् यो चिठी पल्लो घरमा पुऱ्याइदिनु भनेछन्, गर्मी भयो पानी खानु पर्यो भनेछन्, जाडो भयो आगो ताप्नु पर्यो भनेछन्। म के समाजसेवी गर्नु बस्यो र?
पहिला मेरो कुरा सुन्नुहोस् न। हामी तपाईँसँग आगो पनि माग्दैनौँ, तपाईँको बाँस टेकेर पनि गइदिँदैनौँ, तपाईँको कुनै काम पनि बिगार्दैनौँ। हामी त पानी खाने न्युले तपाईँसँग एउटा कुरा सोध्न मात्रै लाग्यो। एउटा कुखुरो च्यापेको मान्छे यता गएको देख्नुभयो कि भनेर सोध्नु लाग्यो।
तपाईँको मान्छे कहाँ गयो कहाँ गयो मलाई के थाहा नि? कोही आउँछ यो बाटो कहाँ पुग्छ भनेर सोधेछ, त्यो बाटो कहाँ पुग्छ मलाई के थाहा? बाटोको छेउमा घर हुनु र कमारो हुनु एउटै रहेछ। तपाईँहरूको मान्छे को हो, कता गएको हो मलाई थाहा पनि छैन, सोद्धा पनि नसोध्नु। भर्खर एकजना मान्छेले यहाँबाट बाँस टिपेर हिँडेछ, अब त्यो बाँस मैले कहाँबाट खोजेर ल्याउँ?
त्यो बाँस कसले लगो त्यसलाई भन्नुहोस् न, हामीले त तपाईँको काम केही बिगारेको छैन नि। त्यसरी अर्काको बाँसै टिपेर लिएर हिँड्न त नहुने। तर त्यो मान्छे धेरै टाढा पुगेको छैन हजुर, यताबाट गइरहेको मैले देख्या हो। त्यो गइहाल्नुहोस् त, गइहाल्नुहोस् त, त्यसलाई समात्न सकिन्छ हजुर।
ए आज त्यसले भेट्ने भयो तर।
कुदिहाल्नुहोस् हजुर, दिनुपर्छ।
के गर्यो के गर्यो?
निभो निभो निभो
अझै निभ्यो अझ।
अघि आउनु पर्थेन आउला देखासी।
अघि नै आउनु पर्थेन, त्यही थिएन त्यो। उहाँ पानी माग्दा त त्यस्तै सन्किने मान्छे आगो लागेको देख्यो भने के गर्छ, त्यही भएर उता पठाएर आएको नि।
होइन, त्यस्तो नाकको टुप्पामै रिस हुने मान्छे बाटो छेउमा किन बस्नु? निभो निभि नै सक्यो।
पुरै चिसो भइसक्यो।
कान्छा दुधपाती।
हरिओम तत्सत नारायण काशी काशी काशी। अब हेर्नुहोस् गाउँले प्रमुखज्यू, तपाईँको पिए भनाउँदो पड्के तपाईँलाई थर्काएर घरबाट निक्लेर गयो भन्ने भयो नि त। त्यो चाहिँ नि अबको एक मिनटभित्रमा चाहिँ यहाँ आएन थियो भनेदेखि म स्वामी महाराज खडानन्दै होइन ल। हेर्नुहोस्
गाउँले प्रमुखज्यू नमस्कार, मलाई माफ गरिदिनुहोस् हजुर। मैले हजुर जस्तो ठुलो मान्छेलाई थर्काएर ठुलो गल्ती गरेँ, एकचोटिले माफ गरिदिनुहोस् हजुर। अब म कहिले यस्तो गल्ती गर्दिनँ।
माने गुरु, मैले हजुरलाई माने। ओहो, ठ्याक्कै मिल्यो त हजुर।
होइन, यो ज्योतिषी विद्या भन्ने त अचम्मकै विद्या हो।
हो रे।
म पनि बेला बेला जिलै खान्छु भने अचम्मैको विद्या हो यो। अझै यो किन यस्तो यो भइरहेछ भन्दाखेरि तपाईँहरूको गाउँमा चाहिँ कोही मान्छे नभएको जस्तो लागिरहेछ मलाई। त्यसैको ग्रहको कारणले चाहिँ यस्तो यो विभिन्न उयोहरू चाहिँ भइरहेछ। हेर्नु, को मान्छे गाउँमा छैन होला यसो सोच्नुहोस् त।
गाउँमा को चाहिँ छैन त? ए अँ, त्यो धुर्मुसे डाँका चाहिँ छैन यो गाउँमा।
डाकै छैन त्यसलाई भनिहाल्न मिल्दैन। हेर्नुहोस्, त्यो मेरो विचार त्यो एकदमै सज्जन मान्छे हो। यो गाउँको चाहिँ सबभन्दा सही मान्छे नै मेरो नक्षत्रले त्यसलाई मात्रै देखिरहेको छ। हेर्नुहोस्, तपाईँ अहिले चाहिँ नि गाउँले प्रमुख हुनुभएको छ नि, त्यसैको ग्रहको कारणले हो। हेर्नुहोस्, त्यो मान्छेलाई चाहिँ 3 दिनभित्रमा खोजेर ल्याउन सक्नु भएन भने तपाईँको यो गाउँले प्रमुख पद पनि खारेज हुन्छ। हेर्नुहोस्, त्यसको त त्यस्तो कडा ग्रह छ, त्यसको ग्रहको कारणले चाहिँ नि गाउँमा धेरै ठुलो आपत्ति आइलाग्न सक्छ है।
गाउँले प्रमुखज्यू, गाउँले प्रमुखज्यू, पारीहरूको गिरी दाइ त भिरबाट लडेर मरे नि। भर्खर घाटमा गएर आएको म।
देख्नु भयो नि त।
ल्याउन गुरु, त्यो धुर्मुसेलाई खोजेर नल्याइ भएन, कहाँ छ होला पत्ता लगाएर जसरी पनि ल्याउनु पर्यो गुरु।
त्यो मान्छे चाहिँ नि यतिखेर कहाँ चाहिँ होला एकछिन म ध्यान गरौँ। बाबु यो समय चाहिँ के टुवा परिरहन्छ। हरिओम त सिद्ध नारायण हरिओम काशी काशी हरिओम हरिओम हरि ओम को छाता। त्यो मान्छे चाहिँ नि यतिखेर माथि फुर्के चौरा रहेछ। तपाईँ त्यसलाई लिन जानुभयो भने चाहिँ नि तपाईँसँग त्यो मान्छे नआउन पनि सक्छ। एकताल चाहिँ नि त्यसको स्वास्नीलाई चाहिँ लिन पठाउनु त के भन्दो रहेछ हेरौँ।
सुन्तली नानी, तिमी तुरन्त फुर्के चौर जानु पर्यो।
किन नि?
त्यहाँ धुर्मुसे छ अरे के?
हो र?
एकजना ज्योतिषीले भने त्यो गाउँमा भएन भने ठुलो प्रलय आउँछ अरे गाउँमा। त्यसैले तिमीले भन्यो भने मान्छ भने जानु पर्यो एकताल त्यसलाई लिन।
हात छिटो खोलिहाल्नु, हतार भइसक्यो क्या मलाई।
अँ खोल्छु नि, तेरै कारणले मलाई पुलिसले 2 दिन थुनो।
अनि कसकै कारणले चाहिँ त छुटिस् त? मैले टिरिक नला भए त छुट्टिस् कहीँ? बरु म तँलाई 2000 रुपियाँ दाम दिन्छु।
फुर्के चौर भन्या त यही हो, धुर्मु कहाँ होला त?
सुन्तली, तिमी यहाँ किन नि?
तिमीलाई लिन आनी। उहाँ गाउँमा खोइ कुन चाहिँ हो ज्योतिषीले गाउँले प्रमुखलाई तिमी यहाँ गाउँमा भएन भने प्रलय हुन्छ भनेर भनेछन्, त्यही भएर गाउँले प्रमुखले मलाई तिमीलाई लिनलाई पठाएको। ल खुर्क हिँडिहाल त।
आहा, म जान्न।
ल किन नि?
त्यो गाउँले प्रमुख नै मलाई लिन आउन सक्दैन रे। उनी लिन नआइकन म ज्यान जाला जानेवाला छैन। कुरा यही हो हेर सुन्तली, जा त।
साँच्चै हो?
साँच्चै हो। धुर्मुसेले बोलिसकेपछि सकियो हेर सुन्तली। टुङ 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 ठिस। तिरिक लाउनु पर्छ के तिरिक। यति गरेपछि त अलिअलि दक्षिणा पनि त झर्ला नि।
ए यो डाका यहाँ पो रहेछ।
त्यसको पछाडि चाहिँ नि लाग्नुभयो भने तपाईँको एउटा ठुलो अवसर आउन लागेको रहेछ, त्यो पनि गुम्न सक्छ। हेर्नुहोस्, त्यसको कारणले पनि बाबुलाई शान्ति सेना जाने अवसर चाहिँ चुक्न सक्छ है।
होइन होइन, यो धुर्मुसी होइन, यो धुर्मुसीको लुगा लगाएर अरू कोही बस्या हुनुपर्छ। ल जाउँ जाउँ जाउँ।
कहाँ सर, यो धुर्मुसी नै हो भने जम्मै अनुहार सनुहार सबै मिल्छ, कपडा नि मिल्छ।
हात्तेरी त किन मऱ्यो भने खुर्किन।
अलि फोक्सोले भित्र तानेन जस्तो छ।
होइन कति स्याक स्याक गरे, यही स्याक स्याक गर्नाले आगो लाएर झन्डै अर्का घर चलेको थियो।
होइन, वैद्यले 3 मात्रा खासी रुगा चट भनेको थियो, 25 मात्रा खाइसकेँ, यो दबाई नै कमसल पऱ्यो क्या हो।
खान जान्नु पर्यो नि, कसरी खाने तरिका जान्नु पर्यो। खोइला यहाँ म सिकाइदिन्छु। यहाँ हेर, यो सिसी भयो हो, भित्र दबाई छ, यसरी हल्लाउने, फिज निस्किन्छ, यी फिज निस्किन्छ, त्यसपछि स्वाइँ फालिदिने।
हाल्यौ नि। किन फालेर मर्या, एकैचोटि दुईटा काम बिग्रेन। एक त अब रुवा ओखती गयो, दोस्रो यसले अब पिनास निक्लिने गरी कुट्छ। कान्छा हान्ने साँडे जस्तो यतै आउँदैछ त।
मारो आज।
यसले आज पक्का कुट्छ हामीलाई। यसले हिर्काउँदाखेरि सबभन्दा पहिला कहाँ हिर्काउँछ होला?
अब हिर्काउने बेला मलाई सोधेर हिर्काउँछ रे यसले।
कान्छा अन्तिम दिन रहेछ आज। यसले मारो नि, यसले मारो। मर्ने बेला मैले मुइयालाई धेरै सम्झाएको थिएँ भनेर सुनाइदिएँ है तेरो भाउजूलाई।
मै मऱ्यो भने कसले गरेर सुनाइदिन्छ दाइ? यसले हिर्काउँछ हिर्काउँछ, बरु ढाड थापामा अब यता आएर।
बरु हिर्कायो नि ढाडमै हिर्काओस्। जय बजरङ्ग बली। कान्छा यसले कुट्नुभन्दा पहिला धाप मार्दो रहेछ।
यसै कुटै उसै कुटै अगाडि फर्केर छाती थापौँ।
ल धाप मारेर गएछ।
यो बोतल कसले फालेको?
कान्छा बोल्न, सत्य कुरा बोल्ने मौका यही हो। ल बोल,
मैले के बोल्नु, नफाल भन्दा भन्दै फालिहाल्यौ तिमीले।
के भन्छ? मैले फाले तैँले फाले होइन?
राते कानेको कान्छो भाइ, राते कान्छा हो मेरो नाम। मैले औषधि खानुपर्ने थियो, बिर्सेर आएछु। यो बोतल देखेर याद आयो। धेरै धेरै धन्यवाद।
ए
केही पनि गरिरहन्छ त्यसै डराएर।
म डरा हो, तँ डराएको होइन?
डरायो नि तिमी? म कहाँ तिमी डराएन?
नडराएको।
केही फेरि धन्यवाद भन्न आयो होला।
राम्रै दिन्छ धन्य। म त हाँस्या छैन है, हाँस्या छैन, डरा छैन भने नि मैले होइन। म त एकदम डराएर थुरथुर भइरहेको छु है म।
तिमी अहिले डराएको छैन भने तिमी होइन?
तैँले भने नि
ल, तिम्रो औषधि लिएर गएछु, मलाई के काम यो?
भनेपछि गाउँले प्रमुख नै लिन नगई आउँदिन भन्नु त्यसले होइन त्यो।
हो हजुर।
त्यो मान्छे चाहिँ नि अलिकति मुडी छ क्या, त्यो एकरो भेडो पनि हो। त्यसलाई लिन गएन भने चाहिँ नि गाउँमा पर्ने नै हुन्छ। मैले अहिले भनिदिइरहेको छु गाउँले प्रमुख।
हजुर गुरुबा भन्नुहोस् न।
तपाईँले एकताल त्यो मान्छेलाई लिन जानुहोस् त, नत्र स्थिति गाह्रो छ। हेर्नुहोस्,
गाउँले प्रमुखज्यू, गाउँले प्रमुखज्यू, पारी भक्ते दाईको छोरा पनि साउदीमा बितेछ नि
ला के भएर?
गाडी ठोकिएर। हस् त हजुर।
देख्नु भएन त, त्यो मान्छेलाई चाहिँ नि यहाँ ल्याएन भने त ठुलो पर्लै नै हुन्छ क्या, लेखेरै राख्नुहोस्। त्यो भएको कारणले त्यसलाई चाहिँ बरु त्यो यहाँ आउन मानेन भने चाहिँ नि 2-4 हजार रुपियाँ फालिदिनुहोस्।
2-4 हजार त के गुरु, 10,000 फालिदिन्छु नि।
10,000 फालिदियो भने त आउला त्यो। तर त्यसलाई चाहिँ नि लिन जाँदा तपाईँ एक्लै नजानुहोस्, त्यसको बाउलाई पनि लिएर जानुहोस्। बाउको चाहिँ नि कुरा खाने योग छ त्यसको।
हुन्छ नि त गुरु, म एकचोटि गएर आउँछु नि त। बस्नुहोस् है।
राम्रोसँग जानुहोस् है।
गुरुबा तपाईँ त साक्षातै गुरुबा हुनुहुँदो रहेछ। लौ न मेरो पनि यसो एकचोटि हात हेरिदिनुहोस् न।
नानीको हेरिदिउँला, मलाई अहिलेको अहिले कटक्कै पेट काटेर अब म एकपल्ट छ्यास्य पाइखाना पुगेर आइहाल्छु है बा।
मान्छे पुग्न आँटिसक्यो होला, लुगा कता हो फेरि?
म गयो भने त झनै आउँदैन हजुर त्यो, म नजाउँ होला।
ज्योतिषले भने तपाईँको चाहिँ कुरा उसले मान्छ रे के, हिँड्नु न जाउँ, आउनुहोस्।
ल
खोइ त आउँदैनन् कि क्या हो? आए आए,
बाबु बाबु धुर, तिमी यहाँ किन बाबु घर आउनु पर्दैन?
घर किन आउने म? मलाई जहिले लफङ्गा भनेर हेप्ने होइन, कोही कोहीले चाहिँ यसलाई जेलमा कोच्नुपर्छ भनेर आदेश गर्छन्, किन आउने म?
धुर्मु बाबु, मबाट ठुलो गल्ती भयो बाबु। तिमी सही मान्छे हौ, तिमी गाउँकै सज्जन मान्छे हो धुर्मु। तिमीलाई हामीले चिन्न सकेनछौँ। यो अज्ञानी दाजुलाई माफ गर हेर धुर्मु, तिमी अहिले गाउँ हिँड।
आहा, म जान्नु
त्यसो नभन बाबु, एकजना ज्योतिषले भनेको तिमी गाउँ गएन भने गाउँमा प्रलय हुन्छ अरे, र हुन पनि थालिसकेको छ। बरु तिमीलाई म यो 10,000 दाम दिन्छु।
चाहिएको छैन मलाई कसैको पैसा सैसा।
त्यसो नभन बाबु यार, गाउँले प्रमुखजीले तँलाई माया गरेर दिनुभएको, खुर्कने यो पैसा लिए अनि घर हिँड त।
बाले अघि नै भन्नु पर्दैन थियो, बाले भनेपछि त थपक्क लिइहाल्छु नि। यो संसारमा माया गर्छु त म बालाई मात्रै गर्छु। बाले नै भनिसकेपछि मैले मन थाम्न सकिनँ बा, म घर जान्छु। बाबा
धर्म
क्या स्याललाई कालो आयो भने भुँडी फुटेर मर्छ भन्थे, साँच्चीकै भने रहेछ। अब जेलबाट सुरु खानेर भागेको अपराधीलाई ससम्मान यसरी फिर्ता लिएर आउन लाज लाग्दैन तिमीलाई?
हेर्नुहोस्, मेरो ठाउँमा तपाईँ हुनुभयो भए पनि यस्तै गर्नुहुन्थ्यो। ज्योतिषीले उसलाई गाउँमा ल्याएन भने ठुलो प्रलय हुन्छ भनेर भनिरह, अनि फेरि भइ पनि रह, अनि नल्याए हो।
अब ज्योतिषीले भन्यो भन्दैमा जे पनि गर्ने। भोलि ज्योतिषीले ग्रह काट्छ, मान्छे गएर काट भन्यो भने मान्छे गएर काट्छौ।
हेर्नुहोस् ओडाध्यक्षज्यू, त्यो ज्योतिषले भने त ठ्याक ठ्याकी मिल्दो रहेछ, विचार पुर्याएर बोल्नुहोस् है।
नापिस।
होइन ए, तिमीले यो कहिले सुँग्ने कहिले नसुँग्ने के खालको औषधि हो यो?
रुगा लाए सुँग्नु पऱ्यो, नलाएदेखि सुँग्नु परेन के, त्यति कुरो थाहा छैन। अहिले अलिक कम भइसक्यो।
ए भाउजूको फोन आयो। अँ भाउजू, च्याक च्याक गरेर सिद्धि त गयो।
मोबाइल गतिलो भएन के, 200-300 रुपियाँ दाम थपेर अर्को खासाको राम्रो लिने एउटा।
मोबाइल गतिले हो, ब्याट्री सिद्धिएको, चार्जर ल्याएको छैन क्या। ल हिँड।
ए टक्नै बुढो
के टक्ने बुढो, अहिले फेरि उसका त धारा प्रवाह सुन्नुपर्छ, भागा बरु।
पाउनु त्यो मुइयाले फोन गरायो भने होइन, त्यो बुढोसँग मोबाइल छ कि एकचोटि कुरा हेर।
कहाँ मोबाइलको अहिले त्यसको मोबाइलको
हेलो 19 फङ्टिन होइन एकछिन,
देउराली बढेछ ढुङ्गा आएको, डर्केलाई मान्छ ओ जुङ्गा आएको, काट्दिउँला भरो ओ जम्मै आसेवारो। हजुर फेरि पो भेट भयो त चिनजानकै मान्छे पो। अनि आज चाहिँ म यो 1916 को यो कथा सुनाउँछु। यो तकमा मैले कसरी पाएको भनेर लु सुनौँ है।
यो तपाईँको कथा नि सुनौला। अहिले चाहिँ सानो एउटा समस्या परेर
समस्या, यस्तो समस्याको समाधान भनेकै म हो। इमान, इज्जत र पेस्टिज। हेर्नु त यत्रो लगाएको तकमा हेर्नुहोस्, यो तकमा देख्दा ठिक्कै मलाई एउटा फेरि कथा भन्नु मन लागिगयो है। कथा चाहिँ 1914 मा होइन 1916 को हो।
यो कथा चाहिँ एकछिनमा सुन्ने, अहिले एकदमै जरुरी। हजुरसँग मोबाइल फोन होला,
हौ कस्तो कुरा गरेको, त्यत्रो खोक्लिनको टापुमा वार लडेको, लडाइँ लडेको मान्छेसँग त्यति नाथे कुरा हुँदैन। त्यत्रो इमान, इज्जत र पेस्टिज तिनै चिज भएको मान्छेसँग हौ यत्रो चाहिँ यहाँ तकमा लगाइरहेको छु, त्यति मोबाइल हुँदैन। लाखे फेरि आजै छुट्यो कि त्यही खोपामा थियो, यत्रो भनिहाल्यो यो दारीवाललाई फेरि। ए रहेछ है, लु रहेछ, हेर्नुलाई हो, लु हेरौँ। यी
हेर्न होइन, एउटा छिस्स सानो फोन गर्नु छ, ए सन्चो बिसन्चो मात्रै।
फोन पनि सानो र ठुलो हुन्छ नि।
ए दिइहाल्नु न।
खोसेको कि के गरेको कुरो बुझ्दिनँ त।
59।
खै म थिचिदिन्छु, भाउजूको नम्बर मलाई थाहा छैन। ल
उसको भाउजू भन्छ, नम्बर यता थाहा हुन्छ, कुरो बुझ्दिनँ त के
आफ्नो भाउजू मेरो।
कसले गर्यो यो फेरि?
ए मुइया, को बोले अरे?
को बोले?
आफ्नै श्रीमानको स्वर बुझ्दैन?
के बुझ्नु भने फुलले टावरै दिँदैन। आफ्नै बोली त बुझिँदैन, अब अरूको कहाँबाट बुझ्नु? सबै आफ्नै बोली फर्के जस्तो लाग्छ।
आफ्नै स्वर आफैले बुझ्दैन रे।
अँ हो हो। अनि पोथी भेट्यो?
कति पोथी यहाँ कान्छे
भाउजू राखिदेऊ राखिदेऊ, खालि पोथी। ल ल समय ल पोथीको कुरा
कुरा भयो, एकछिन लाखे है कुरा भयो होइन। अब यहाँ कथा सुनौँ न हो, 1916 को त यहाँ मैले भनेकै छु नि, अर्को पाएको त यो चाहिँ म खोक्लिनको बेला खोक्लिनको त्यो टापुमा माथिबाट हेलमेट लाएर टुङ टुङ बन्दुक चलाउँदै जाँदै थिएँ, यस्तो बन्दुक अघि भागेछ। यिनीहरूलाई म कहाँ छोड्छु र? अर्को कथा त म जसरी भए पनि सुनाउँछु नि।
हेर्नुहोस् वडाध्यक्षज्यू, हाम्रो चाहिँ ती ज्योतिषले इतिदेखि श्रीसम्म सबै मिलाएको हो। त्यति मात्रै हो र, उहाँ र मेरो झगडा परिरहन्थ्यो, उहाँले मलाई के के भनेर गाली गर्नुहुन्थ्यो त्योसम्म त सबै भनिदिनु भयो।
होइन हो र भने।
अब अरू कुरा के गर्नु, एकजना मान्छेसँग हाम्रो 20,000 रुपियाँ लिनुपर्ने थियो, एक घन्टाभित्रमा ल्याएर दिन्छ भन्नुहुन्थ्यो गुरुले, ठ्याक्कै एक घन्टाभित्रमा ल्याएर दियो।
को मुला सागले हो कि क्या हो?
हो, कसरी थाहा पाउनुभयो तपाईँले?
पैसा सापट लिन गएर त थाहा हुँदैन त। गाउँमा अलिकति पैसा भएको मान्छे मै हो क्या रे, जो पनि आइहाल्छ नि। जे होस्, ती ज्योतिषीलाई चाहिँ मैले पनि एकताल भेट्नु पर्यो। अब ग्रह दशा बिग्रेर त होइन, एकताल अब धेरैले चुरी फुरी लाए के रहेछ एकताल भेटौँ न भनेर कहाँ छन् होला अहिले?
गुरुबा, एक हप्ता त बितिसक्यो, म यही महिनाभित्र शान्ति सेना जाने कन्फर्म हुन्छ त भने।
हरिओम तत्सत नारायण काशी काशी। हेर्नुहोस् बाबु, यो ज्योतिषी शास्त्री महाराज खडानन्दले भनेको कुरो आजसम्म कुनै नपुगेको रहेछ भने म यो ज्योतिषी पेसै गर्दिनँ। ल तपाईँ अझै यसो गर्नुहोस् बाबु, त्यो धुर्मुसे भन्ने केटाको ग्रहको कारणले तपाईँ शान्ति सेना जाने हो। त्यो धुर्मुसेलाई एकताल चौकीमा बोलाएर टिको लाएर अलिकति दान दक्षिणा गर्नुहोस्। त्यति गर्नुभयो भने चाहिँ नि तपाईँको यस्तो राम्रो हुन्छ नि, एक महिना पनि नलाग्न सक्छ। हेर्नुहोस्, तपाईँ 15 दिनमै उड्न सक्नुहुन्छ।
हो र? त्यसो हो भने त अहिले नै चौकीमा बोलाउँछु त्यसलाई।
यो त्यसलाई चाहिँ अलि नभन्नुहोस् बाबु, सुन्दा पनि अलिकति रुखो हुन्छ। उहाँलाई भन्नुहोस्, उहाँलाई चाहिँ नि तपाईँले जति खुसी बनाउन सक्नु हो त्यति नै धेरै तपाईँको राम्रो हुन्छ। ल जानुहोस्।
हस् गुरु। सर जा त त्यो धुर्मुसीलाई बोलाएर आइज।
हस् सर।
अनि सुन, उहाँलाई तँ भन्ने होइन, उहाँ त हाम्रो तपाईँ हो, तपाईँ सम्बोधन गरेर लिएर आइज।
हस् सर।
ओ केटा जा त टेबल हाले।
हस् सर।
अब दक्षिणा पनि त रेडी गर्नु पर्यो नि।
धुर्मु, तिमी कहाँ गएको थियौ नि?
म त्यसै गाउँ घुम्न मन लागेर यसो तलतिरतिर गइरहेको थिएँ।
धुर्मुसी, असै साहबले भन्नुभयो चौकीमा हिँड्नुहोस् रे।
तैँले भन्दैमा चौकी हिँड्छु, असैले बोलाउन सक्दैन अरे, जा असैलाई बोलाउन जा अरे भन्।
सर, उहाँले त आउनु मान्नु भएन, उहाँलाई लिन हजुरै जानुपर्छ सर।
हेत्तेरी, उहाँ पनि फेरि मलाई दुःख दिनुहुन्छ, केही छैन ठिकै छ।
धेरै थर्काइयो, आउँदैन कि क्या हो?
को धुर्मु?
कोही होइन, कोही होइन।
धुर्मुसी, एकैछिन चौकीमा हेर्नुहोस् न।
फेरि थुन्नलाई हो कि क्या हो?
त्यस्तो केही होइन भाउजू, प्लिज धुर्मुसी हिँड्नुहोस् न।
जाने
होइन जाउनु प्लिज प्लिज। हजुर बसौँ धुर्मुसी, बसौँ बसौँ बसौँ।
होइन, आज यो के हुन लागिरहेछ?
अब के होइन धुर्मुसी, यो सानो एउटा। धुर्मुसी, यो नगद 5000।
होइन, यति धेरै सामान आयो किन नि मलाई?
एकजना ज्योतिषीले नि हजुर हजुरलाई टिका लगाएर दान गर्यो भने शान्ति सेना जान पाउँछस् भनेको छ कि हजुर मलाई, त्यही भएर।
हे प्रभु, यो आशै ठुलो ब्रह्म छ, यसलाई त यसरी नै मिलाई मिलाई डुबाउनै पर्छ। यो ज्योतिषीले पनि अनेक दुःख दिन जानेछ भने।
के दुःख र हजुर, ग्रह कट्छ भने स्याउ छ नि हजुर, स्याउ खाउनु स्याउ।
यो स्याउभन्दा पनि अझै मलाई 1000 रुपियाँले खट्टै परिरहेको थियो, के गर्ने होला?
हेत्तेरी हजुर, म छु नि हजुर, हजुरलाई के को चिन्ता भने मसँग छ नि, लिनु हजुर।
अवश्य खान्छु है म।
हजुर हजुर।
ए बुढा, गुरु आउने हो कि होइन होला? साँझ पर्न लागिसक्यो, भात पकाउनु ढिला भइसक्यो।
एकछिन पर्ख न, आउँदै हुनुहुन्छ होला नि।
हरिओम तत्सत नारायण नारायण काशी काशी। अब हेर, तल्लो गाउँमा गएको हात हेराउने मान्छे लस्करै रहेछन् भने यो समात्दैन के गिच्च गर्छौ नि। अब हात हेर्दा हेर्दै चाहिँ यति टाइम लाग्यो हेर बाबु।
होइन गुरु, हजुरलाई त सारा गाउँ खोजेँ मैले, यता सवारी हुनुभएको रहेछ। मेरो पनि एकताल हात हेरिदिनु पर्यो।
हेर्नुहोस्, 4 बजिसकेपछि चाहिँ मेरो हात हेर्ने चलन हुँदैन, तर म तपाईँको अनुहारै हेरेर पनि भनिदिन सक्छु। यतिखेर चाहिँ बाबुको घर चाहिँ कोही मान्छे दैलोमै लडिरहेको हुनुपर्छ।
होइन हो र भने
नपत्ता एकताल हेर्नु जानुहोस् त।
म हेरेर आउँछु है त।
मलाई पनि कटक्क पेट काटो, म एकछिन पाइखाना गरेर आउँछु है।
वार्ड अध्यक्षलाई घरको ढोकामै मान्छे लम्पसार परिरहेछ भनेर भनिसकेँ कि ओहो कस्तो आउँछ यो। त खुर्का जा त लम्पसार परिहाल।
अघिदेखि ढाँटेको ढाँटे छु, कहिले को मऱ्यो भनेको छ, कसको छोरो गयो भनेको छ। म त जान्न, पहिला पैसा चाहियो अनि मात्रै जान्छु।
तेरी जान भने पैसा पछि मिलाउला क्या, छिटो जान, आपत परिसक्यो।
जान्न भने।
उठ जा छिटो। होइन, यी ज्योतिषी त साक्षातै रहेछन् नि काठे।
होइन हो, आज त के पो भयो हौ? बिहानदेखि यहाँ बसेको यसो कोही चेलीबेटीहरू पानी लिनु आउँछ र आफ्नो कथा सुनौँ भनेर दोबाटोमै छु, मान्छे पनि आउँदैन, चेलीबेटी पनि कोही आउँदैन। आफू यहाँ आफ्नो कथा सुनाउनु नपाएर मुख चिलाइरहेको छ, कसैको कान चिलाएन कि क्या हो आज? सुन हौ केटकेटी, बिस्तार हौ सुनौ न। आजकल त केटकेटीले पनि पत्याउनु छोडो त हो, यत्रो ताकमा पाउने मान्छेलाई। यो कथा कसलाई सुनाउनु हौ? अझै कोही आउँदैन त, कोही पो हौ। कहाँ बज्यो फेरि? लाखे है, ठ्याक्कै कसलाई सुनाउँ कसलाई सुनाउँ भन्दै थिएँ, यहाँ फोन त आइगयो, अब यसलाई नै सुनाउँछु। को रहेछ यो? यो लाखे है, नम्बर पनि देख्दैन। हौ हेलो,
म मुइया बोले क्या, मुइया कस्तो नचिन्या भने।
अब मेरो त कोही मुइया भन्ने थिएन त।
तपाईँ को बोल्नु भएको मलाई थाहा छैन। त्यहाँ अघि न दुईजना मान्छे आइरहेको थियो नि, हो एउटाको दाँत छैन, एउटाको चाहिँ गाला कोठी छ नि, हो तिनीहरू दुईजनामा एकजनालाई फोन दिनु त, तपाईँको त मोबाइल दिनु न एकचोटि।
अब मेरो मोबाइल अर्कालाई किन दिनु फेरि? होइन, ए अघिको त्यो दुईजना त अघि गयो नि नानी। यो त मेरै आफ्नै खुदै स्वयं मेरै नामको फोन हो नि नानी। यो मेरो त ताकमाको कथा छ नि हौ नानी, 1916 को त अनि कथा सुनेकै छैनौ नानीले। अनि यो कथामा त नि यहाँ फिल्म बनाउने भनेर कति आयो, तर म मानेकै छुइनँ। अनि मलाई यत्रो भनेको भनेछ, लाखे फोन नराखौँ है एकछिन है, बरु त्यतापट्टि बरु पैसा सिद्धियो भनेदेखि म यताबाट अलिअलि याङ हालिदिउँला, तर कथा चाहिँ नसुनी नराखौँ है नानी।
ए ल, मैले सुने पनि चिने पनि।
सुनेको थियौ? हेलो हेलो, हौ को अघिदेखि हेलो अघि पो फोन राखेछ, कस्तो खालको हो? एक्लै पो बोल्दै रहेछु म त, टिट टिट गर्दो रहेछ, केटी बोलेको जस्तो लाग्छ। यिनीहरूले कहाँ कहाँ फोन काम बिगारेर आएको छ कि क्या हो, फोन गरिगरी सोध्छ त।
अब के भएर पो यो लाइन ठ्याक्कै काट्यो भने नि, बोल्दा बोल्दै उताको याङ पो सिद्धियो कि नेटवर्कले पो हो कि। आयो आयो, लु अब गरेर एकचोटि आफै कुरा गरौँ त। बिहानदेखि भन्नु नपाएको कुराहरू अब यहाँ।
हेलो,
म यहाँ कि के भन्ने होइन, अघि फोन गरेको मलाई यहाँ दुईटा त्यो झुसेहरूको बारेमा सोध्दै थियो नि।
अनि पोथी पनि ल्याएको त्यहाँ?
यहीँनिर छ, सेतो होइन,
हो हो हो,
यहाँ चारो हाल्दैछु। यिनीहरू मेरो अगाडि नै छ है। म तकमे बुढा बोलेको नि, यहाँ सुनो त, सुन्दैछौ? यो त तकमा हो नि, अनि केरेम चेस खेलेर धुपबत्ती बालेर पाएको हो र बहादुरी लडेर पाएको हो नि, मन्दिरको घन्टी जस्तो होइन नि।
थाहा छ थाहा छ।
हौ मलाई चिन्यो?
होइन तपाईँलाई मैले कसरी चिन्नु भने?
मलाई कसरी चिन्ने अरे? मेरो ठ्याक्कै गालाको मुनतिरपट्टि खुकुरीले चिर्लिक्कै काटेको छ। अब यहाँ भन्दा बुझ्दैन होला, मेरो चिम्से आँखाको ठ्याक्कै मुनतिर काटेको छ, चन्द्रमामा पनि दाग छ, अनि म अर्को यहाँ धरतीमा भएको अर्को चन्द्रमा जस्तै गोलो अनुहार भएकोमा पनि ठ्याक्कै अनुहारमै दाग छ है। चिन्छौ कसरी भएको अरे? यसको कथा त सुनाउनै छ नि, जीवनमा पहिलोचोटि कसरी भएको भनेर सोध्यो है। यहाँ छेउमा भएको भए त एउटा निकालेर एकछिन तिमीलाई पो लगाइदिन्थ्यौ नानी। हो नि, अनि यो खोक्लिनको टापुमा 1914 होइन 1919 हो यो कुरा। ठ्याक्कै खोक्लिनको टापुमा जाँदाखेरि पहरा मुनिपट्टि गोर्खे, पहरा माथिपट्टि ठ्याक्कै जापानिज दुश्मन। माथिबाट बम फेको, बम त अब गोर्खे देखेर पड्किँदै पड्किन कि फ्युज गएको रहेछ, पड्किन। मेरो पालो पनि गोर्खेको खुकुरी फट निकालेर कोही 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 घुमाएर फुत्त हानेको त एउटा खुकुरीले दुईटाको मुन्टो च्वाट्टै। हाउ कसरी एउटा खुकुरीले दुईटाको मुन्टो चुट्टियो भनेर तल पहराबाट यसो मुन्टो निकालेर माथितिर हेरेको त माथिबाट आफ्नै खुकुरी तलतिर आएर फट्टै पारेर गाला काटेको, त्यहाँदेखि पो गाला यस्तो भएको हौ नानी। हाँस न हौ, हाँस उठेन, हाँस्ने बेला भयो।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।